मेरो काम गरेन भने खुट्टा भाँच्दिन्छु।
एकजना मन्त्री थिए, गृहमन्त्री पनि, टोङ्गा भन्ने देशका। त्यहाँ अचम्मको मन्त्रालयको पोर्टफोलियो हुन्छ। Police minister, fire minister, emergency minister उहाँको पोर्टफोलियोमा जिम्मेवारी थियो। Police, fire and emergency minister हुनुहुन्थ्यो। उहाँ बडा अचम्मको मान्छे हुनुहुन्थ्यो। पाउला पिउकाला भन्ने उनको नाम थियो। उनी अहिले भर्खरै नेपालका एकजना मन्त्रीले ठाउँको ठाउँ खुट्टा काट्नु भने जस्तो, त्यसो त उनी मात्रै होइन, जङ्गबहादुरले पनि ठाउँको ठाउँ छप्काइदिनु, यस्तो राष्ट्रिय सङ्कटका बेलामा कसैले चाहिँ कालाबजारी गरेछ भने भनेर भन्नुहुन्थ्यो। त्यो राम्रै कुरा थियो। तर अहिले मैले यो हाम्रो पाउला पिक्वाला भन्ने जुन टोङ्गाका चाहिँ police, fire and emergency minister, उनी सार्वजनिक उद्योग, सार्वजनिक वित्त मन्त्री पनि थिए। उनको कामै त्यही थियो, emergency minister, police minister, fire minister, ठाउँको ठाउँ ठिक पारिहाल्ने उनको आफ्नो नेचर पनि त्यस्तै थियो। त्यो नेचरले उनले पछि राजीनामा दिनु पर्यो। अर्का एकजना मन्त्री थिए बोस्निया, यो हर्जगोभिना, यहाँहरू धेरैले सुन्नुभएको छ, बोस्निया हर्जगोभिनाको ती मन्त्री पनि त्यहाँका गृहमन्त्री नै थिए। द्रागन लुकाच भन्ने थिए उनी। ती द्रागन लुकाच पनि अहिले हाम्रो नेपालमा अहिले जङ्गबहादुरदेखि लिएर अहिलेको एकजना मन्त्री हाम्रो लम्सालज्यू, उहाँको जस्तै ठाउँको ठाउँ ठिक पारिहाल्ने, ठिक पारिहाल्ने मात्रै होइन, ठोक्किहाल्ने, अन्यत्र ठोक्ने मात्रै होइन, संसदभित्रै ठोकिहाल्ने, त्यस्तो गर्नुहुन्थ्यो उहाँले। लुकाचले पनि त्यसो गर्नुहुन्थ्यो, पाउलाले पनि त्यसो गर्नुहुन्थ्यो। दुवैजनाको पछि चाहिँ अब प्रहरीको विशेष कमान्डर कर्नेल पनि थिए यी लुकाच भन्ने त, तर यिनीहरूको नेचर यस्तो थियो। जब राज्य कमजोर हुन्छ, राज्य कमजोर भएको बेला केही व्यक्ति बलियो हुन्छन्, व्यक्ति बलियो बनेर आउँछ र यसरी व्यक्ति बलियो बनेर आउने कुरा चाहिँ फेरि आजदेखि मात्रै होइन। प्रहरीले केही पनि काम गर्दैन थिए, मिडियाकर्मी पुलिस जस्तो छापा मार्दै गएर उद्धार गर्ने कामहरू गर्थे। तर यसो व्यक्तिगत रूपमा चाहिँ थप्पड हान्दै हिँड्ने खालको चाहिँ करिमा बेगम, हाम्रो योभन्दा अगाडिका विजय कुमार यादवले पनि त्यसै गरेका थिए, सचिवलाई थप्पड हानेका थिए। त्यसै गरी अरू धेरै छन्, प्रेमबहादुर आलेले पनि यसै गर्नुभएको थियो, मातृका यादवको पनि यस्तै थियो, अरू पनि छन्। अब यसलाई चाहिँ राजनीतिशास्त्रमा यो पोलिटिकल स्ट्रङम्यानिजम भनेर बलियो व्यक्तिवादी राजनीति भनेर भनिन्छ। राजनीतिशास्त्र पढ्नेहरूले यो बेला बेला पढ्ने बुझ्ने गर्नुहुन्छ। पपुलिस्ट अथोरिटेरियनिजम पनि यसलाई भनिन्छ। भ्रष्ट कर्मचारीले म आफै ठिक पार्छु, तपाईँहरू ठिक पार्नुहोस्, म छु, जे पर्छ भनेर भन्ने। पद्मसुन्दर लावतीले पनि यस्तो आफ्ना कार्यकर्ताहरूलाई भन्ने गर्नुहुन्थ्यो। उहाँले मलाई यस्तो कुटाइ सुटाइ खाएर आएका कुराहरू, यस्ता कुराहरू नसुनाऊ है केटा, मलाई कुटेर आएको कुरा सुनाऊ भनेर भन्नुहुन्थ्यो। यो चाहिँ वास्तवमा भिजिलान्तेहरूले गर्ने काम हो, कानुनले गर्ने काम व्यक्ति आफैले गर्दै हिँड्ने यस्तो भिजिलान्ते गिरी, भिजिलान्तेवाद फेरि राजनीति शास्त्रमा बेग्लै खालको छ। भिजिलान्तिजम भनिन्छ यसलाई। यसले म नै राज्य हुँ भन्ने पनि सोच्छ कहिलेकाहीँ, र यसले पोलिटिकल भायोलेन्स चाहिँ निम्ति आउँछ। अब हाम्रो जस्तो देशमा चाहिँ फेरि यस्ता व्यक्तिहरू चाहिँ लोकप्रिय हुन्छन्। यसले राज्यले केही गर्न सक्दैन भन्ने स्थिति हो, सबैले यसरी विश्वास गर्छन्। सामान्य जनसामान्यले पनि राज्य होइन कुनै व्यक्तिले ठिक पाऱ्यो भने ठिक हुन्छ यो देश भन्ने खालको भएपछि चाहिँ यो खालको शैली आउँछ। यस्तो शैली जब चाहिँ राजाहरू साना साना 2-2.5 वर्षका थिए अनि नायबी शासन चलाउनु पर्ने स्थिति थियो, त्यो बेलामा पनि यस्तो यस्तो व्यक्तिगत रूपमा केही मान्छेहरू आएर ठाउँको ठाउँ ठिक पार्ने कामहरू चाहिँ गर्थे।
राजनीतिक ढङ्गले चाहिँ यो खालको यसको देखिन्छ। अब हामीले यसलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ थितिले विधिले चलाउने हो देश। यो चाहिँ एक हिसाबले कहिलेकाहीँ थिति विधि जे जे भए पनि एउटा व्यक्तिको पर्फर्मेन्स चाहिँ ठिक छ भने अब पर्फर्मेन्स लेजिटिमेसी भनेर पनि पोलिटिकल साइन्समा कहिलेकाहीँ अध्ययन गरिन्छ। म विश्वविद्यालयमा राजनीति शास्त्रको पनि त्रिभुवन विश्वविद्यालयको ब्लक ए को 104 नम्बर रुममा बसेर पढ्थेँ, भनेको त्यहाँको होस्टेलमा धेरै लामो समय त बसिनँ। इन्ट्रेस्टिङ थियो यस्ता कुराहरू, वास्तवमा मजा आउँछ अध्ययन गर्नका लागि।
एउटै कुरा के छ भने यिनले हात चाहिँ हाल्छन्, झ्याप झ्यापे हाल्छन्, तर असफल हुन्छन्।
हाल्छन् है।
किनभने नेपालको कानुनले
अब त बुझ्यो होला नि त उसले यतिको यो ग्यापमा।
यिनले कहाँ पढेकै छैनन्, कहाँबाट बुझ्नु, पढ्नु पर्दैन, संविधान पढ्नु पर्दैन।
सुदन गुरुङ नै किन फेरि गृहमन्त्री बने, तपाईँलाई के लाग्छ?
उनलाई हतियार बनाएर चाहिँ नि केही फाइदा लिनु छ वर्तमान सरकारलाई।
कसलाई? प्रधानमन्त्री बालेन शाहलाई?
तपाईँ भन्नुहोस्, वर्तमान सरकारलाई मतलब आफ्नो इमेज चाहिँ नि बनाउनु छ। त्यस कारणले चाहिँ नि सुदन गुरुङ जस्तो मान्छे चाहियो, उनी आउँछन्। अहिले 8-10 जना फटाफट हेर्नुहोस्, यो हप्तामा समातिन्छ, समातिन्छ, फटाफट समातिन्छ।
यही हप्ताभित्र ठुला नेताहरू
नेता समातिएला, कार्यकर्ता समाते, त समात्नु सुरु हुन्छ। अब फाइल फटाफट खुल्छ,
ढुकढुकी बढेको छ
सबैको बढेको छ। अहिले सबभन्दा बढी ढुकढुकी त तपाईँको चाहिँ मतलब एमालेका शीर्ष नेताहरूलाई छ।
केपी शर्मा ओलीलाई।
छैन भन्नुहोस् त, अहिले केपी शर्मा ओली अस्ति बडो फुर्ती गरेर भाषण गर्थे, अब भाषणमा मौन त आइहाल्छ, अब हेर्नुहोस्। त्यस कारणले तर बिगार्न सक्दैन है, कारबाही गर्न सक्दैन। उही अस्ति जिस्का जस्तो 5-7 दिन जिस्काएर चाहिँ नि अस्पताल भर्ना गर्ने, दुःख दिने, त्यो पनि ठिक छ। दुःख दिन दुःखै दिने हो दिन त, मृत्यु त किन दिनु, मृत्यु दिने कानुनै छैन होइन भन्नुहोस् न, दुःखै दिने त हो नि। त्यो दुःख त यस्तो यस्तो दिन्छन् यिनले, तर कामयाबी हुँदैनन्।
अब आज पनि सदन स्थगित भयो होइन, सदन खुल्न सकिरहेको छैन। प्रधानमन्त्रीले जवाफ दिनुहुन्न भनेर पार्टी सभापति रवि लामिछानेले भन्नुभयो। सहमति जुटाउने प्रयास भइरहेको छ। प्रधानमन्त्रीको ठाउँमा परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ, किन प्रधानमन्त्रीकै बोली सुन्न पर्यो भन्ने किसिमले उहाँले बोलिरहनु भएको छ नि।
होइन, प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीको बोली सुन्न पाउनु पर्दैन, कस्तो कुरा गरे
परराष्ट्र मन्त्रीको जवाफ उहाँको तर्फबाट आउने भएपछि
हो त। अब होइन, परराष्ट्र मन्त्रीको जवाफ आउने भनेर चाहिँ मतलब के उहाँले मन्त्री परिषदको चाहिँ निर्णय गर्नु पऱ्यो नि त, त्यो छ ताकत।
म जिम्मा लिन्छु, म पर्यो भने म बोल्छु भन्दैछन् रवि
कसले? रविले बोलेर बोलिन्छ। रवि को हो? अहिले सभापति हो, सरकारले चिनेको छ, तपाईँले चिनेको छ?
ठुलो पार्टीको सभापति।
कानुनको कुन चाहिँ तहमा छ? कस्तो कुरा गर्नुहुन्छ यार? ऊ मान्ने हो, मान्ने त हो होइन, होइन बोल्दैन भने उसले पनि बोल्न पाउँदैन, उसको आफ्नो हैसियतले मात्र बोल्नुपर्छ।
बालेन बोल्दैनन्,
उनको पार्टीभित्र चल्ला, उनले भनेको पार्टी कार्यकर्ताले मान्लान्, हामी त विश्वास गर्दैनौँ नि। उनले भनेको कुरो विश्वास गर्नु पऱ्यो, किन हाम्रो पार्टी पनि होइन।
बालेनले बोल्नै पर्छ
बालेन बोल्नुपर्छ नि
सीमा विवादको सवालमा,
जेसुकै कुरामा। बालेन नै यो सिस्टम भनेको नै प्रधानमन्त्री तन्त्र हो, यो प्रधानमन्त्रीय प्रणाली भन्छ यसलाई, शुद्ध नेपाली भाषामा बोल्दा के प्रधानमन्त्रीय प्रणाली, मतलब यसमा सुपर मतलब के पावर प्रधानमन्त्रीमा हुन्छ, पार्टी पनि हुँदैन।
माफी माग्नुपर्छ प्रधानमन्त्री प्रणाली। उनी बोल्दैनन्, म काम गरेर देखाउँछु भनिरहेका छन्, उनले पाउँदैनन्।
त ठिक छ त, अब कुन दिनसम्म माफी दिन्छन्? हामीले त माफी दिएका छौँ, उसले नबोले पनि ठिक छ भन्ने छौँ हामी त। अब विपक्ष दलका नेताले त बोल्छन्, कराउँछन् नि, के भयो त्यो, के कराएर के हुन्छ? उनीहरू कराउँदै जान्छ, ऊ हेर्दै जान्छ, गर्दै जान्छन्। त राम्रो राम्रो काम गरेको हामीले तारिफ गर्दा छँदैछौँ, अनि हामीले तारिफ गरिदिनु भएन, गर्दै जानु पऱ्यो नि त उहाँले।
के के गर्नु पर्यो अहिले तत्काल गर्नुपर्ने 1 2 3 काम?
अब त्यही हो, मतलब के भने के कानुनमा सुधार गर्नु पऱ्यो। अब कानुनले कुनै अडचन बाधा दिएको छ भने अध्यादेश ल्याउनु पऱ्यो होइन, या त पास गर्नु पऱ्यो। अब पास नहुने अवस्था छ भने अध्यादेश होइन भने केही दिन अलिक स्थगित गर्नु पऱ्यो, बजेट चाँडो पास गरेर होइन। बजेट पास नगरिन्जेल त स्थगित गर्न पाइएन, किन त तलब खान पाउँदैन फेरि है। अब त्यो मिलाएर चाहिँ नि मतलब के भने राज्य गर्नुपर्छ। अब अहिले आएर चाहिँ नि संसद विघटन गर्नु भनेर त मेरो मुखले बोल्न सक्दैन, त्यो पनि गर्नुपर्छ आवश्यकता पऱ्यो भने। किन त्यो आउँछ आउँछ आउँछ, त्यो स्थितिमै आउँछ।
त्यो स्थिति त आउला र रवि आउँछ, रवि बालेन त एक ढिक्का छन् नि।
अब हेर्नु 30 अरब रुपियाँ खर्च गरेर यो गएको इलेक्सन गएको हो। 30-40 अरब रुपियाँ भने यिनीहरूको लागि मामुली हो कि? ऋण भार जनताको भारमा पर्ने हो। प्रधानमन्त्री र मन्त्रीहरूले कुनै मिस्टेक गरेमा माफी माफी हुन्थ्यो कि?
5 वर्ष चल्दैन यो सरकार, 20 वर्ष चलाउने भन्दैछन् रासोपाका नेता कार्यकर्ता, रासोपाका समर्थकहरू।
ह्यात्तेरी कहाँ चल्छ यार, कसले त? तपाईँ म त बाँच्दिनँ होइन, म त बाँच्दिनँ 20 वर्ष, तपाईँहरू बाँच्नु भने हेर्नु होला है। तर यो सरकारको आयु पनि बढीमा 2 वर्ष,
बढीमा 2 वर्ष,
2 वर्ष हो बढीमा। त्यो 2 वर्ष भने 2 महिना त्यो चाहिँ अर्को सरकार आउँछ फेरि,
त्यसपछि के हुन्छ? फेरि पुराना दलहरू।
पुरानो होला नयाँ होला जेनजी होला को होलान्। भारतीय मतलब के भने मतलब इसारामा कोही मान्छे तयार भइराखेका होलान्, अमेरिकन इसारामा तयार भइ। यहाँ त तपाईँले मैले पठाउने होइन नि भाइ, यहाँ त बाहना त नाटक जस्तो नाटक मञ्चन गरिन्छ, मान्छे त उताबाट खटाइन्छ।